परमेश्वरले आफ्नो मुखबाट नै प्रतिज्ञा दिनुभएको छ। हिब्रूको किताब 13 अध्यायको 5 मा हामीले पाउँछौँ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। सुन्नुहोस् त, परमेश्वरले आफ्नै मुखबाट बाचा बोल्नु भएको छ अथवा प्रतिज्ञा गर्नुभएको छ कि म कुनै रीतिले अथवा कुनै पनि कारणले तिमीलाई छोड्ने छैन, अथवा म अर्को हिसाबमा म तिमीलाई त्याग्ने छैन। पहिलो कुरो, तपाईँबाट गल्ती हुँदा, तपाईँ असफल हुँदा, तपाईँ हरेस खाँदा, तपाईँको जीवनमा तपाईँ पटक पटक लड्दा पनि परमेश्वरले तपाईँलाई छोड्नुहुन्न। संसारको मान्छेले जब तपाईँ लड्नुहुन्छ है, जब तपाईँ हरेस खानुहुन्छ, एक पटक उसले के भन्दैन, दुई पटक तपाईँ लड्दा, तीन पटक तपाईँ असफल हुँदा उसले के भन्दैन होला। तर तपाईँ पटक पटक असफल भइराख्नुभयो, लडिराख्नुभयो भने उसले चाहिँ तपाईँलाई छोडिदिन सक्छ, उसले तपाईँको साथलाई छोडिदिन सक्छ, अथवा तपाईँलाई आफ्नो नजिकबाट हटाइदिन सक्छ, तपाईँको उसले आफ्नो कम्पनीबाट, जागिरबाट अथवा उसको कुनै पनि रिलेसनबाट तपाईँलाई निकालिदिन सक्छ। तर परमेश्वर मात्रै यस्तो परमेश्वर हुनुहुन्छ जसले तपाईँलाई कहिले पनि नछोड्ने, नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। बाइबलमा एउटा अर्को अध्यायमा उहाँले भन्नुहुन्छ है, म धर्मीजन 7 पटक लडे पनि म उसलाई उठाउनेछु। 7 पटक त्यो धर्मीजन लड्यो भने पनि म त्यसलाई फेरि खडा गर्नेछु। सो परमेश्वरको नै यो बाचा हो, तपाईँलाई कहिले पनि नछोड्ने र तपाईँलाई कहिले पनि नत्याग्ने यो परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। यो परमेश्वरले बोलेको वचन हो। अनि बाइबलले भन्छ भजन सङ्ग्रह 138 अध्यायको 2 पदमा उहाँले आफूभन्दा र आफ्नो नामभन्दा पनि माथि वचनलाई राख्नु भएको छ। उहाँले बोलेको प्रतिज्ञाहरू, उहाँले गर्नुभएको तपाईँसँगको सम्बन्ध, करार अथवा बाचा उहाँले त्याग्नुहुन्न, उहाँले बिर्सिनुहुन्न, अनि उहाँले तपाईँलाई औधी प्रेम गर्नुहुन्छ।